शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 14 लाई प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि डट हो। क सर्वव्यापी जीवनोपयोगी प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निःशुल्क शिक्षाको प्रत्याभूति। ख शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चितता। ग शिक्षालाई प्रतिस्पर्धी प्रविधिमैत्री रोजगारमूलक र उत्पादनमूलक शिक्षाको विस्तार। घ शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि। यस प्रश्नको सही जवाफ रहेको छ घ शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि। प्रश्न नम्बर 2, सोचाइ सिप अन्तर्गत पर्ने व्यवहार कुशल सिप कुन हो? क प्रयोगसिद्ध, ख सुव्यवस्थापन, ग सञ्चार तथा सहकार्य, घ सहनशीलता र खुल्लापन। यस प्रश्नको सही जवाफ रहेको छ क प्रयोग सिप। प्रश्न नम्बर 3, एमएस वर्डमा थेसरस टुल्स डट डट काममा प्रयोग गरिन्छ केमा? क स्पेलिङ सजेसन, ख ग्रामर अप्सन्स, त्यसपछि गमा छ सिनोनिम्स एन्ड एन्टोनिम्स वर्ड्स, त्यसपछि यो घमा चाहिँ रिप्लेस the word भनेको छ है। यसको सही जवाफ हुन्छ ग सिनोनिम्स एन्ड एन्टोनिम्स वर्ड्स भनेको छ हैन, यसको चाहिँ गको हुन्छ। त्यसै गरेर 4मा छ सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी चौथो गन्तव्य कुन हो? क सान्दर्भिक र प्रभावकारी सिकाइ, ख गुणस्तरीय बाल विकास स्याहार, ग सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच, घ सिपयुक्त शिक्षा। 4को रहेको छ घ सिपयुक्त शिक्षा। प्रश्न नम्बर 5, मानवाधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? क सहभागिता, ख विकास, ग संरक्षण, घ बचाउ। यस प्रश्नको सही जवाफ रहेको छ ख विकास। प्रश्न नम्बर 6, समूह परिचालनका लागि कुन सिप महत्त्वपूर्ण हुन्छ? क अन्तर्मुखी सिप, ख विषयवस्तुको ज्ञान, ग पृष्ठपोषण, घ अन्तर्कैफिक सिप। यस प्रश्नको सही जवाफ रहेको छ घ अन्तर्कैफिक सिप। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले योजनाको कति वर्षभित्रमा सबै शिक्षकहरूका लागि 30 दिने पेसागत विकास तालिम सञ्चालन गर्ने कार्यक्रम राखेको थियो? क 10 वर्ष, ख 7 वर्ष, ग 6 वर्ष, घ 5 वर्ष। यस प्रश्नको सही जवाफ रहेको छ घ 5 वर्ष। प्रश्न नम्बर 8, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत निजी क्षेत्रबाट पनि प्राविधिक शिक्षालय खोल्न अनुमति दिने कार्यको सुरुवात कहिलेदेखि भएको हो? 8 क विक्रम सम्वत 2050, ख विक्रम सम्वत 2025, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2037। यस प्रश्नको सही जवाफ रहेको छ 8 को क विक्रम सम्वत 2050। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम कति जिल्लाका विद्यालयहरूमा सञ्चालन गरिएको थियो? क 3 जिल्ला, ख 5 जिल्ला, ग 7 जिल्ला, घ 9 जिल्ला। यस प्रश्नको सही जवाफ रहेको छ 7 जिल्ला। प्रश्न नम्बर 7, संज्ञानवादी दार्शनिक देखाएका मध्ये को हुन्? क जिन पियाजे, ख अल्बर्ट बान्डुरा, ग थर्नडाइक, घ स्किनर। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्न नम्बर 10 को जिन पियाजे। यो अलिक कन्फ्युज जस्तो छ यसमा। प्रश्न नम्बर 11 मा छ, नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? क धारा 20, ख धारा 21, ग धारा 22, घ धारा 23। यस प्रश्नको सही जवाफ रहेको छ 11 को क धारा 20 मा। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? सार्वजनिक र निजी, ख सामुदायिक र संस्थागत र गुठी, त्यसपछि गमा छ सामुदायिक र संस्थागत, त्यसपछि घमा छ सामुदायिक र निजी। यस प्रश्नको सही जवाफ रहेको छ 12 को ग सामुदायिक र संस्थागत। प्रश्न नम्बर 13 तर्फ प्रवेश गरौँ। विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्तसम्ममा आधारभूत तहमा महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? क 50%, ख 46%, ग 45%, घ 60%। यस प्रश्नको सही जवाफ रहेको छ 13 को क 50%। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? क निर्देशक, ख गाउँ वा नगर शिक्षा समिति, ग एकाइ प्रमुख, घ जिल्ला शिक्षा समिति। यस प्रश्नको सही जवाफ रहेको छ ग इकाइ प्रमुख। प्रश्न नम्बर 15 मा जाउँ। शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? क विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने, ख विद्यालयले शुल्क कायम गरे नगरेको अनुगमन गर्ने, ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने, घ शैक्षिक गतिविधि बाह्य अन्तर्क्रिया गर्ने। यस प्रश्नको सही जवाफ रहेको छ 15 को ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। प्रश्न नम्बर 16, लेटर ग्रेडिङ पद्धतिमा बी प्लस ग्रेडको व्याख्या कसरी गरिन्छ? क अत्युत्तम, ख सन्तोषजनक, ग उत्कृष्ट, घ उत्तम। यस प्रश्नको सही जवाफ रहेको छ ग उत्कृष्ट। प्रश्न नम्बर 17 मा छ, कार्यप्रयोग सम्बन्ध सिकाइको प्रयोगमा अस्वाभाविक प्रतिक्रिया देखाएका मध्ये कुनलाई मानिन्छ? क खाना खानु, ख उफ्रनु, ग चिथोर्नु, घ लिभरलाई थिच्नु। यस प्रश्नको सही जवाफ रहेको छ ग लिभरलाई थिच्नु। प्रश्न नम्बर 18 मा जाउँ। पूर्व युवावस्थाको विकासात्मक कार्यमा नपर्ने कुन हो? क आत्मनिर्भरता, ख अन्तर्सम्बन्ध निर्माण र सामाजिक उत्तरदायित्व वहन, ग पूर्ण प्रौढ र परिपक्वता नागरिक बन्न नसक्नु, घमा रहेको छ संवेगात्मक व्यवहार प्रदर्शन। 18 को गमा रहेको छ पूर्ण प्रौढ र परिपक्वता नागरिक बन्न नसक्नु। प्रश्न नम्बर 19 मा छ, मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बी विधिको फाइदा देखाएका मध्ये कुन हो? क तथ्याङ्कहरू सुरक्षित राख्न सकिने, ख सामान्यकरण गर्न सकिने, ग कम खर्चिलो, घ परिवर्तनको वास्तविक अध्ययन। 19 को घमा रहेको छ परिवर्तनको वास्तविक अध्ययन। प्रश्न नम्बर 20 मा छ, कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ र कहिले खुलेको थियो? क विक्रम सम्वत 2013 देखि भक्तपुरमा, ख विक्रम सम्वत 2016 देखि पोखरामा, ग विक्रम सम्वत 2022 देखि वीरगञ्जमा, घ विक्रम सम्वत 2020 देखि दाङमा। यस प्रश्नको सही जवाफ रहेको छ ग विक्रम सम्वत 2022 देखि वीरगञ्जमा। प्रश्न नम्बर 21, देखाएका मध्ये कुन सञ्चार तथा अन्तर्कैफियत सिप अन्तर्गत पर्दछ? क सम्झौता र समझदारी गर्ने सिप, ख समालोचनात्मक सोचाइ, ग निर्णय गर्ने क्षमता, घ संवेग व्यवस्थापन सिप। 21 को कमा रहेको छ सम्झौता र समझदारी गर्ने सिप। प्रश्न नम्बर 22 मा जाउँ। खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? क उत्तर बाल्यावस्था, ख किशोर अवस्था, ग यौन अवस्था, घ वयस्क अवस्था। यस प्रश्नको सही जवाफ रहेको छ 22 को पनि ग यौन अवस्था। खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ त? यौन अवस्था। प्रश्न नम्बर 23 मा जाउँ। शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? क कुनै समयमा पनि पुनर्बल दिन सकिन्छ, ख पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ, ग पुनर्बल दैनिक दिनुपर्छ, घ निश्चित समयान्तरमा मात्र पुनर्बल दिनुपर्छ। 23 को रहेको छ ख पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ। प्रश्न नम्बर 24 तर्फ प्रवेश गरौँ। मनोवैज्ञानिक उर्वरताका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? क स्थापना, ख धारणा, ग प्रत्यारोहण, घमा छ पहिचान। यस प्रश्नको सही जवाफ रहेको छ 24 को घ पहिचान। प्रश्न नम्बर 25 मा छ, सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? क शिक्षा मनोविज्ञान, ख पियाजेको विकासात्मक सिद्धान्त, ग गेस्टाल्ट मनोविज्ञान, घ बान्डुराको सामाजिक सिद्धान्त। यस प्रश्नको सही जवाफ रहेको छ 25 को ग गेस्टाल्ट मनोविज्ञान। प्रश्न नम्बर 26, पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? क विद्यार्थी समाज र दर्शन, ख विषय विशेषज्ञ समाज र विद्यार्थी, ग विद्यार्थी मनोविज्ञान र दर्शन, घ विद्यार्थी समाज र विषय विशेषज्ञ। यस प्रश्नको सही जवाफ रहेको छ 26 को घ विद्यार्थी समाज र विषय विशेषज्ञ। प्रश्न नम्बर 27 तर्फ प्रवेश गरौँ।
वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11 देखि 12 मा कति विषयको पठन पाठन हुने व्यवस्था गरिएको छ? क अनिवार्य 3, प्रायोगिक 4 र विधागत 2 विषय, ख अनिवार्य 2, प्रायोगिक 3 र विधागत 4 विषय, ग अनिवार्य 2, प्रायोगिक 3 र विधागत 3 विषय र घमा छ अनिवार्य 2, प्रायोगिक 2 र विधागत 3। यस प्रश्नको सही जवाब रहेको छ 27 को ख अनिवार्य 2, प्रायोगिक चाहिँ 3 र विधागत 4 गरेर जम्मा जम्मी कति यो हुने गर्दछ। त्यसै गरी 28 मा प्रवेश गरौँ। कुनै पाठको शिक्षण गर्दा कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? क क्रियाकलाप, ख शैक्षिक सामग्री, ग उद्देश्य, घ गृह कार्य। 28 को गमा रहेको छ उद्देश्य। प्रश्न नम्बर 29 मा जाउँ। आगमन विधिको फाइदा कुन हो? 29 मा जाउँ। आगमन विधिको फाइदा कुन हो? 29 मा क थोरै समयमा धेरै शिक्षण गर्न सकिने, ग वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित, ग सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सकिने, घ उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। 29 को ख वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित। प्रश्न नम्बर 30 तर्फ प्रवेश गरौँ। वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? क गुड्स डिक्सनरी, ख ग्रनलन्ड, त्यसपछि गमा टाइलर, घमा छ थर्नडाइक र हेगन। यस प्रश्नको सही जवाब रहेको छ क गुड्स डिक्सनरी हैन डिक्सनरी। प्रश्न नम्बर 31 मा छ, विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देखाएका मध्ये कुन कार्यक्रम सञ्चालित छ? क विभिन्न समितिमा प्रतिनिधित्व, ख शिक्षक नियुक्तिमा समावेशीकरण, ग छात्रवृत्ति, घ मातृभाषामा पाठ्य सामग्री विकास। 31 को रहेको छ ग छात्रवृत्ति। प्रश्न नम्बर 32, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनको लक्ष्य निर्धारणपछि कुन कार्य गरिन्छ? क अध्ययनको विधि निर्धारण, ख समस्याको विश्लेषण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। प्रश्न नम्बर 32 को रहेको छ घ अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई बी स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 70 देखि 80, ख 75 देखि 90, ग 80 देखि 90, घ 60 देखि 75। यस प्रश्नको सही जवाफ चाहिँ रहेको छ 60 देखि 75लाई चाहिँ बी मान्ने गरेको छ, बी स्तर प्रदान गर्ने भनिएको छ। प्रश्न नम्बर 34 तर्फ प्रवेश गरौँ। बहुकक्षा शिक्षणको दुर्बल पक्ष कुन हो? क शिक्षकको कार्य बोझ बढी हुने भएकोले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउने कठिनाइ हुने हुन्छ, ख बढी खर्चिलो हुन्छ, ग विद्यार्थी केन्द्रित शिक्षण गर्न सकिँदैन, घ माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ 34 को क शिक्षकको कार्य बोझ बढी हुने भएकोले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिनाइ हुने हुन्छ। प्रश्न नम्बर 35 मा जाउँ। शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? क शिक्षण सम्बन्धी ज्ञानको विकास, ख शिक्षण सम्बन्धी सिपको विकास, ग शिक्षाको निरन्तर पेसागत विकास गर्नु, अनि घमा छ शिक्षकको वृत्ति विकास गर्नु। यस प्रश्नको सही जवाब रहेको छ गमा शिक्षकको निरन्तर पेसागत विकास गर्नु, शिक्षकको निरन्तर पेसागत विकास गर्नु। प्रश्न नम्बर 36 मा जाउँ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? क विक्रम सम्वत 2018, ख विक्रम सम्वत 2038, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2008। यस प्रश्नको सही जवाफ चाहिँ के हो भने 36 को घ विक्रम सम्वत 2028 सालमा चाहिँ नेपालमा कम्प्युटर भित्रिएको थियो पहिलो। प्रश्न नम्बर 37 मा जाउँ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? क सम्पत्तिको हक, ख सामाजिक न्यायको हक, ग समानताको हक, घ महिलाको हक। 37 को रहेको छ घ महिलाको हक। प्रश्न नम्बर 38 मा जाउँ। शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के हुन्? क लिखित परीक्षा अन्तर्वार्ता, ख लिखित परीक्षा प्रयोगात्मक परीक्षा अन्तर्कैफियत, ग लिखित परीक्षा, घ लिखित परीक्षा सामूहिक परीक्षण र अन्तर्वार्ता। 38 को रहेको छ क लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 39 मा रहेको छ प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गर्ने कार्यलाई के भनिन्छ? क विषयगत वैधताको मूल्याङ्कन, ख रचनात्मक वैधताको मूल्याङ्कन, ग विश्वसनीयताको मूल्याङ्कन, घ वस्तुनिष्ठताको मूल्याङ्कन। यस प्रश्नको सही जवाब रहेको छ 39 को रहेको छ क विषयगत वैधताको मूल्याङ्कन। प्रश्न नम्बर 40 तर्फ प्रवेश गरौँ।
शिक्षकको योजना आयोजना शिक्षक शिक्षण आयोजना 2002 देखि 9 को उद्देश्य कुन होइन भन्यो। क प्राथमिक शिक्षाको पहुँच तथा गुणस्तर अभिवृद्धि गर्ने, ख तालिम कार्यक्रम सञ्चालनका लागि संस्थागत क्षमता अभिवृद्धि गर्ने, ग प्राथमिक तहका शिक्षकहरूका लागि गुणस्तरीय सेवाकालीन पूर्व सेवाकालीन तथा पुनर्जागी तालिम सञ्चालन गर्ने, ग शिक्षण पेसामा महिला तथा पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि गर्ने। यस प्रश्नको सही जवाब रहेको छ 40 को क प्राथमिक शिक्षाको पहुँच तथा गुणस्तर अभिवृद्धि गर्ने। प्रश्न नम्बर 41 मा छ, नेपालमा समय शिक्षा कार्यक्रम सर्वप्रथम कति जिल्लामा परीक्षण गरिएको हो? क 4 जिल्ला, ख 5 जिल्ला, ग 6 जिल्ला, घ 7 जिल्ला। यस प्रश्नको सही जवाब रहेको छ क 4 जिल्ला। प्रश्न नम्बर 42 मा जाउँ। शिक्षामा समान अवसर प्रयोग गर्न नसकिने समूहलाई के भनिन्छ? अपाङ्गता भएका समूह क, ख सुविधाविहीन समूह, ग विपन्न समूह, घ शिक्षामा पछाडि परेको समूह। 42 को ख रहेको छ सुविधाविहीन समूह। प्रश्न नम्बर 43, विद्यालय सुधार योजनामा आर्थिक वर्ष 2072-73 शैक्षिक वर्ष 2073 देखि थप गरिएको विषयवस्तु कुन हो? क विद्यालय सरसफाइ, ख विद्यालय स्वास्थ्य प्रवर्धन, ग सक्षमता अभिवृद्धि कार्यक्रम, घ विपद पूर्व तयारी। यस प्रश्नको सही जवाब रहेको छ 43 को रहेको छ घ विपद पूर्व तयारी। प्रश्न नम्बर 44 मा जाउँ। विद्यालयलाई दिइने अनुदानको आधार कुन हो? क विद्यालयको सेवा क्षेत्र, ख विद्यार्थी खुद भर्ना दर, ग विद्यालयको आर्थिक अवस्था, घ कक्षा कोठामा शिक्षकले बिताउने समय। यस प्रश्नको सही जवाब रहेको छ प्रश्न नम्बर 44 को ग विद्यालयको आर्थिक अवस्था। प्रश्न नम्बर 45 तर्फ प्रवेश गरौँ। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको दोस्रो चरणको तालिम बढीमा कतिवटा मोड्युलको एकीकृत प्याकेजमा आधारित हुने व्यवस्था छ? क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। 45 को गमा रहेको छ 5वटा। प्रश्न नम्बर 46 मा जाउँ। गुणस्तरीय शिक्षाको अधिकार अन्तर्गत कुन पर्दछ? क शिक्षामा उपलब्धता र पहुँच, ख अधिकारमा आधारित सिकाइ मूल्याङ्कन, ग अवसरको समानता, घ पहिचानको सम्मान। प्रश्न नम्बर 46 को ख रहेको छ अधिकारमा आधारित सिकाइ र मूल्याङ्कन। प्रश्न नम्बर 46 को ख। प्रश्न नम्बर 47 तर्फ प्रवेश गरौँ। 639 plus dot what equal to 2 multiply 639 plus what equal to 2 multiply 582 plus 381 divide 3 छ। यसको चाहिँ के हुन्छ भने यसको चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ यसको क को हुन्छ अथवा अन्डर रुट 81/3 हुन्छ यसको क्यालकुलेसन। अनि 48 मा प्रवेश गरौँ। तल दिएका विकल्पहरू जोडी पुरा गर्नुहोस् भनेको छ। 48 को चाहिँ घ को चाहिँ हुन्छ यो 7, 8, 9 र 10 चाहिँ यो। त्यसै गरेर 49 मा उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यसको खाली ठाउँ भर्नु पर्दा चाहिँ नि गको चाहिँ हुन्छ 26 26 हुन्छ। त्यसै गरी 50 मा जाउँ। कुनै पनि फौजमा कमान्डर र सैनिकहरूको सङ्ख्याको अनुपात 3 1 3 डिभाइड 1 कति भनेको छ यो 3 3 3 बाई 31 छ भने एक युद्धमा 6 कमान्डर र 22 सैनिकहरू मारिएपछि सो अनुपात अहिले 1/13 छ। युद्धभन्दा पहिले फौजमा कतिजना कमान्डर थिए भनेर भन्यो। अथवा क 31, ख 38, ग 21 भनेको छ, फेरि 21 भनेको छ, घ चाहिँ 38 भनेको छ। यसको सही जवाब चाहिँ हुन्छ 21।